चितवन प्रहरीले विभिन्न आपराधिक क्रियाकलापमा संलग्नलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बुधबार भरतपुरमा पत्रकार सम्मेलन गरी विभिन्न गैरकानुनी काममा संलग्न व्यक्तिहरू पक्राउ गरेको जनाएको हो। कार्यालयका प्रमुख एसपी दीपक थापाका अनुसार भरतपुर महानगरपालिका 21 की 20 वर्षीय सुजाता बराल घिमिरेको हत्यामा संलग्न भएको अभियोगमा भरतपुर 23 का 17 वर्षीय तिलक नेपालीलाई मंगलबार पक्राउ गरेको छ। सो अवसरमा भदौ 18 गते घरबाट बेपत्ता भएकी घिमिरेको 22 गते दिउँसो नजिकै कुलोमा सडेको अवस्थामा शव फेला परेको जानकारी दिइएको छ।
फुलेर फुटेर बोराभित्र लास बाँधेको रहेछ, मारेर बोरामा राखेको होला। त्यो फुटेर टाउको निस्केको अनि खुट्टा निस्केको र सबै कुहिसकेको अवस्थामा लास फेला पर्यो र त्यसको आधारमा शङ्कास्पद भनी के भन्छ, शङ्कास्पद भनेर शङ्कास्पद देखियो भन्ने आधारमा हामीले पोस्टमार्टम गर्न पठायौँ। किरा नै बनिसकेको थियो र अरूबाट पुष्टि हुन सक्ने कुनै आधार थिएन। बोरामा बेरेर राखेको कारणले गर्दाखेरि शङ्कास्पद भयो। त्यसपछि हामीले उहाँहरूका आफन्तजनहरूलाई भेट्यौँ र शनाखत पनि भयो। भोलिपल्ट 23 गते शनाखत भयो। हाम्रो वडा अध्यक्षज्यू सहितको एउटा टिम आउनुभयो, त्यहाँको स्थानीय निकाय स्थानीय महानुभावहरू आउनुभयो, आम नागरिकज्यूहरूले हामीलाई चाहिँ नि सहयोग गरिदिनु भएको कारणले गर्दाखेरि 22 गते दिउँसोको जुन हत्या गरेको यो मैले राखेँ यहाँहरूलाई र यो अवस्थामा हामीले चाहिँ लास फेला पारेका थियौँ र प्रारम्भिक जानकारीमा यो अहिले मैले अघि राखिसकेँ। त्यसपछि
सो पश्चात केन्द्रीय अनुसन्धान ब्युरो प्रादेशिक ब्युरोको प्राविधिक सहयोगमा जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले अनुसन्धान गर्दा हत्यारा पत्ता लाग्न सफल भएको एसपी थापाले बताउनुभयो। अनुसन्धान जारी रहेकाले हत्याको कारण भने खुलाइएको छैन। अभियुक्तले 18वटा भन्दा बढी फेसबुक आइडी खोलेर फेसबुकमा नायकको फोटो राख्दै महिलाहरूलाई प्रभावित पार्ने र उनीहरूबाट नाजायज फाइदा लिने गरेको अनुसन्धानबाट खुलेको छ। निजलाई म्याद थप गरी कर्तव्य ज्यान मुद्दा चलाउने तयारी गरिएको प्रहरीले जनाएको छ। यस्तै गरी 4 वर्ष अघि बालिका जबरजस्ती बलात्कार गरी फरार रहेका माडी नगरपालिका 8 का 56 वर्षीय चोकनारायण श्रेष्ठलाई पनि मंगलबार नै प्रहरीले पक्राउ गरेको छ। निजले 2070 साल माघ 11 गते स्थानीय 4 वर्षीय बालिकालाई ललाई फकाई जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा बालकलाई अप्राकृतिक मैथुन गराउने एक युवालाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का 22 वर्षीय विवेक खतिवड़ालाई 7 र 4 वर्षीय बालकलाई अप्राकृतिक मैथुन गरिएको अभियोगमा गत सोमबार पक्राउ गरिएको हो। पक्राउ परेका खतिवड़ालाई मुलुकी ऐन जबरजस्ती करणीको महल अन्तर्गत अनुसन्धान गरी कारबाही भइरहेको सो अवसरमा जानकारी दिएको थियो। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार प्रतिबन्धित लागु औषध ओसार पसारमा संलग्न नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका 1 का 34 वर्षीय खुमराज सापकोटालाई नारायणगढबाट हालै पक्राउ गरिएको छ। प्रहरीले महिलालाई होटलमा राखेर वेश्यावृत्ति गराएको अभियोगमा खैरेनी नगरपालिका वार्ड नम्बर 11 का 38 वर्षीय रमेश थापालाई भरतपुर बस पार्कबाट पक्राउ गरेको छ। निजले भरतपुर बस पार्कमा सञ्चालन गरेको थापा गेस्ट हाउसमा महिलालाई राखी वेश्यावृत्तिमा लगाउने गरेको प्रहरीले जनाएको छ। यसैबीच मंगलबार राति 11 बजे भरतपुर ओह्रालोको थकाली भान्साघर तथा गेस्ट हाउसमा जुवा खेलिरहेको अवस्थामा अमेरिकी डलर 100 र भारतीय रुपैयाँ 50 सहित 12,37,310 रुपैयाँ सहित 21 जनालाई प्रहरीले पक्राउ गरेको छ।
यसमा जस्तो नाममा चाहिँ भरतपुर महानगरपालिका 11 बस्ने वर्ष 40 को बोधबहादुर पौडेल, जिल्ला पर्सा पकवा मैनपुर घर भई हाल चितवन भरतपुर 10 बस्ने वर्ष 31 को प्रमोद प्रसाद पटेल, जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 32 को सन्धिर सहनी, जिल्ला 12 पुरन नरिया नपा वार्ड नम्बर 3 घर भई हाल भरतपुर महानगरपालिका 4 बस्ने वर्ष 25 को रवि कुमार गुप्ता, जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 35 को गोपाल प्रसाद सेडाई, ऐजन ऐजन बस्ने वर्ष 47 को हिमाल गुरुङ, ऐजन ऐजन बस्ने वर्ष 51 को उमा प्रसाद गुरुङ, ऐजन ऐजन 11 नम्बर उडै बस्ने वर्ष 23 को सुदीप भण्डारी, नवलपरासी गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 32 को सुदर्शन प्रसाद खरेल, जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 2 बस्ने सन्दीप गुरुङ, राप्ती नगरपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 35 को खडानन्द सेडाई, जिल्ला चितवन भरतपुर महानगरपालिका 11 बस्ने वर्ष 34 को अशोक प्रजापति जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 31 को दीपक थापा, वर्ष 10 को 37 को वार्ड नम्बर 10 बस्ने वर्ष 37 को ऋतिक घिमिरे, वार्ड नम्बर 11 बस्ने वर्ष 43 को रेशम राणा मगर, वर्ष 29को बुद्ध गुरुङ, 12 नम्बर वडा बस्ने वर्ष 39को राज गुरुङ, वार्ड नम्बर 10 बस्ने वर्ष 30को युवेश गुरुङ, वार्ड नम्बर 7 बस्ने वर्ष 30को सुलभ थापा, वार्ड नम्बर 5 बस्ने वर्ष 30को विजेन श्रेष्ठ, वार्ड नम्बर 2 बस्ने वर्ष 43को युवक राजचन्द विष्ट गरेर जम्मा 21 जना यसमा खेल्ने, खेलाउने, हेर्ने, च्याखे थाप्ने सहित सबै पक्राउ गरेका छौँ।
उनीहरूलाई जुवा ऐन 2020 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान कारबाही भइरहेको एसपी थापाले बताउनुभयो। सो अवसरमा एसपी थापाले चाडपर्वको समय भएकाले सुरक्षा सतर्कता अपनाइएको जानकारी दिनुभयो।